Guys, welcome to new vlog. अनि आजको भ्लग चाहिँ म काठमाडौँ फर्किँदैछु। अहिले चाहिँ बिहानको 3:50 देखि के हो, 50 भयो। अनि बिहानको माइक्रोमा जानु लाग्यो। रमाइलो हुन्छ माइक्रोमा नि बिहान 3 बजे। अहिले यतातिर राम्रो चाहिँ त्यहाँ चाहिँ घर घरमा मान्छेहरू पिक गर्न आइन्छ, कतै जानुपर्छ भन्ने पनि छैन। मान्छेहरू आउँदैछन्, अहिले आउँछ। गाइजहरू, 6:40 भयो, कति 3:40मा हिँडेको, तर मान्छेहरू पर्दा पर्दा चाहिँ कति 4:40 भएको थियो। अब खाजा खाजाको के कुन ठाउँ हो यो? कुन ठाउँ होला? नौ शीतल बजार, ए शीतल बजार रे, नौ शीतल बजारमा अब केही खायो अनि चढ्ने। हाइसमा धेरै चाँडो हुने रहेछ कि, पछाडिको सिट भएर हलाउँथ्यो हलाउँथ्यो, तर मुङ्गिन त 5:30 बजे कटिसकेको थियो। यो गाइजहरू, म चाहिँ काठमाडौँ आइपुगेँ। सबजना झर्दै हुनुहुन्छ, म चाहिँ झरेर पठाओ गरिसकेँ, पठाओ आउँदैछ। माइक्रोमा त क्या चाँडो आउँदो रहेछ यार, 4-5 घन्टामा काठमाडौँ आउँदो रहेछ चितवनबाट। ल 5 घन्टामा चितवनबाट काठमाडौँ। त्यही हो, चितवनको बसाइ नि सक्यो, अब काठमाडौँको बसाइ 3 हप्ता, त्यसपछि ब्याक टु नर्मल। पठाओ आउँदैछ। न्यु नरा बिहान 3 बजी उठेको, 200 मिटर टाढा एभिएटर। ल साथीहरू, एकछिनमा भेटौँ है त। ल गाइजहरू, बिहान चितवनबाट फर्केर अहिले फेरि म हाम्रो एयरपोर्ट आएको छु। हामी मान्छे लिन आउँदा नि सुटकेस लिएर आउँछौँ। म तपाईँ मान्छे लिन आउँदा नि किन सुटकेस लिएर आयो?
छोरीहरू घर जान्छन् रे, अनि त्यही भएर ज्वाइँ आउँदै हुनुहुन्छ, ज्वाइँसँगै छोरीहरू घर जाने भने अनि त्यही भएर।
आज कञ्चन भिनाजु आउँदै हुनुहुन्छ। भिनाजु आउनुको मतलब भनेको हामी जानुको दिन आइसक्यो। दिन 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 सुटकेस। त्यही हो, लङ डे 3 बजीदेखि अहिले भयो बेलुका। अझ लिभरपुल भर्सेस सिटी गेम छ, त्यो हेर्नै पऱ्यो। आज त 24 घन्टा नसुती जाला जस्तो छ। ऊ सन्जु त्यहाँ रहेछ।
कालु अकिनु।
ए सरी।
अकिनु अकिनु उको बाबा आनी आनी ऊ मक्ख होला नि। ज्याकेट खोलिदियो भने हुन्थ्यो। होइन, ठिकै छ त। साना बिरामी त ठिक भइसक्यो।
हेर त हेर त हेर त।
मुछा हो मुछा। कस्तो हाँस्या होला नि, कस्तो हाँस्या होला नि बाबा लिन आएको। किन नआउने भयो? आमो त म गलै छु त अनि कस्तो माल पोल्ने भयो।
ओ फटा सर, कति बजे स्कुल सकिने? कति बजे आएको? 3 बजे।
बोक्न पाउँथ्यो स्कुल हेर त।
3-4 बजे स्कुल सकिन्छ, ऊ 1 बजे आइदेखा बङ्क हानेर। गदा।
दादा दादा दादा।
हजुर।
हिँड्नुपर्छ नि।
अब बल्ल बल्ल हाम्रो अस्ट्रेलियन सबैजना के अरे युनाइटेड हुनुभयो। आज भिनाजुको 12:30 बजे, 12:30 बजे फ्लाइट ल्यान्ड हुनुपर्ने, 1:30 बजे भइदिरहेको। आम्मा, 1 घन्टा होल्ड भन्ने त क्रेजी।
1:37मा रहेछ अझ अलरेडी ल्यान्डेड रे। अब त त्यही निस्किने बेला होला, हामी भित्र नगए नि हुन्थ्यो।
पाँचवटा। जाने।
ओ सर।
यसलाई लैराख त त्यहाँ। यहाँबाट भित्र छिर भनेको मलाई। अनि उसलाई
भिनाजु आइसक्नु भएछ। हामी यहाँ सिम लिएकोले वापस कालो आउँछ कि।
कति बज्याले गएको कि गाडीमा लुसुक्क।
के छ भिनाजु?
कहाँ पुगेको थियो
हामी सिम लिनु। भिनाजु अलिकति। जाउँ जाउँ। त्यही हो, अब भिनाजु लिएर म पनि गोलढुङ्गा नै आएँ अहिले बबिताहरूसँग। अनि हाम्रो गोलढुङ्गाको नजारा चाहिँ एकदम लभली छ। त्यही हो, अब मेरो चितवन भ्लग यहीँबाट इन्ड हुन्छ, यहाँबाट फेरि काठमाडौँ भ्लग सुरु हुन्छ। अब see you in next vlog है त। ल, see you.